जीले यत्रो सप्तरीबाट दुःख गरी गरिकन दुईजना हाम्रो मूर्धन्य नेताहरूलाई निर्वाचित गराएर सांसद बनाएको, मन्त्री नबनाएर हुन्छ भनेर भन्नुभयो। मलाई प्रधानमन्त्री नबनाइकन उहाँहरूको मन्त्री हुने पाला होला जस्तो लागेन मलाई। तर यो एउटा रमाइलो सन्दर्भ मात्रै। तपाईँहरूले उठाएको कुरा एकदम जायज छ। सप्तरी जिल्ला यस्तो अप्ठ्यारो बेलामा पनि यहाँको जसरी सङ्गठन गरेर दुःख गरेर मैले आफ्नो ठाउँबाट यो कुरालाई उठाउँदै पनि आएको छु र आज तपाईँहरूसँग भेटघाट गरिसकेपछि यहाँबाट फर्केपछि पार्टीको नेताहरूसँग साथीहरूसँग बस्दै गर्दा तपाईँहरूको यो कुराको माग छ भन्ने कुरा स्वाभाविक रूपमा त्यहाँ राख्छु पनि। अर्को एउटा महत्त्वपूर्ण विषय उठेको छ, यो समावेशिताको विषय, र यो विषयलाई पनि नेपाली कङ्ग्रेसले एकदमै गम्भीरतापूर्वकका साथ लिनुपर्छ भन्नेमा म सचेत छु र सिङ्गो पार्टी पङ्क्तिलाई थप सचेत पनि बनाउनु पर्नेछ। तपाईँले ख्याल गर्नुभयो भने राष्ट्रिय सभाको निर्वाचनको अस्तिको छलफलको बेलामा मैले फरक मत लेख्ने प्रसङ्ग आयो। म त्यो लेख्न चाहन्न थिएँ। त्यसको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ तपाईँहरूले आज उठाउनु भएको विषयसँग जोडिएको थियो। यो कुनै व्यक्तिको सन्दर्भमा होइन, यो नेपाली कङ्ग्रेसले निर्वाह गर्नुपर्ने राष्ट्रिय जिम्मेवारीसँग जोडिएको छ। हामीले पहिला प्रजातन्त्र भन्यौँ, त्यही नै आवश्यक थियो, किनकि पञ्चायतको लामो शासनकालमा हामीहरूले आफ्नो प्रतिनिधि निर्वाचित गर्ने, आफ्नो सरकार आफै बनाउने त्यो सबै स्वतन्त्रता पाएका थिएनौँ। त्यसैले आवधिक निर्वाचन हुने, 5-5 वर्षमा निर्वाचन हुने कुरा नै हाम्रो लागि महत्त्वपूर्ण थियो। त्यो निर्वाचनको हामीले अभ्यास गऱ्यौँ। त्यो अभ्यास गरेपछि अलि पछि गएर हामी सबैलाई के महसुस भयो भने नेपाली समाज त संयुक्त राज्य अमेरिका जस्तो वा जापान जस्तो वा बेलायत जस्तो होइन रहेछ। त्यहाँ त सबै एउटै जात जातिका मान्छे बस्छन्, एउटै करिब करिब एउटै भाषाभाषी बोल्ने मान्छे बस्छन्। अमेरिकाको सन्दर्भ फरक छ, तर युरोपका प्रायः जसो सबै देशहरू त जाति नै देश बनेको हो, एउटै जातिका मानिसहरू बस्छन्। त्यहाँ त 5-5 वर्षमा चुनाव भयो भने जो आए पनि एउटै जातिको हुन्छ, समुदायको हुन्छ। तर नेपालमा त यस्तो नमिल्ने रहेछ। हामीले चुनाव हुन्छ, चुनावमा सबैले मत हाल्न पाउँछन्, सबैजना आउँछन् भन्ने व्यवस्था राख्यौँ भने त एक थरी मान्छेले पाएको पाइ गर्ने रहेछ, एक थरी मान्छेले नपाउने रहेछ। त्यही भएर हामीले प्रजातन्त्रलाई बोलीचालीमा पनि लोकतन्त्र भनेर हामी कतातिर गयौँ भने हामीले सबैतिर हाम्रो अड्डा, अदालत, संसद, सरकार सबैतिर समाजमा जस्तो विविधता छ त्यस्तै विविधता चाहिँ हामीहरूको सबैतिर देखिनुपर्छ, ऐना जस्तो हुनुपर्छ। तपाईँले यहाँ मञ्च हेर्दै गर्दाखेरि ठ्याक्क यहाँ हेर्दै गर्दाखेरि आफूलाई देख्नुपर्छ, सरकार हेर्दै गर्दा आफूलाई देख्नुपर्छ, संसद हेर्दै गर्दा आफूलाई देख्नुपर्छ। हामी सबैले भनेर हामीले एउटा विधि विधान बनायौँ। तर अहिले साथीहरूले राख्नुभएको कुरा के हो भने त्यो विधि विधानको अभ्यास गर्दै गर्दा पनि कमजोरी देखियो है। जस्तो उदाहरणको लागि मान्य तेजुलाल चौधरीले मधेसी दलितको प्रतिनिधित्वको कुरा जोरदार ढङ्गले उठाउनुभयो, एकदमै जायज कुरा हो। अब अहिले हामी महासमितिको बैठक गर्दैछौँ। यो महासमितिको बैठकमा एउटा प्रस्ताव यो नै छ कि दलित समुदायको प्रतिनिधित्व भनेर भन्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीभित्र पहाडी दलित समुदायको मात्रै प्रतिनिधित्व हुने भयो, मधेसी दलित समुदायको प्रतिनिधित्व शून्य भयो। त्यसमा के गर्ने त भन्दा पार्टीको विधानमै यसलाई परिवर्तन गर्ने। हामी निर्वाचनको कानुनमा संसदमा छलफल गर्दैछौँ। यो निर्वाचनको कानुनको संसदमा भइरहेको छलफलबाट के गर्न सकिन्छ? महिलाहरूको प्रतिनिधित्व अझै बढाउन सकिन्छ। खास गरिकन यहाँबाट मधेसभित्र पनि थुप्रै समुदायहरूको जुन प्रतिनिधित्व छोडेको छ त्यसको प्रतिनिधित्वलाई बढाउन सकिन्छ। त्यसै गरिकन पार्टीभित्रैको केही विधानलाई परिवर्तन गरेर के गर्न सकिन्छ कि पार्टीबाट प्रतिनिधित्व, जब हामीले पार्टीबाट निर्णय गर्छौँ, जस्तो हामी कहाँ निर्णय गर्छौँ, हामी अघि कुरा भयो संसदको सभापति निर्णय गर्छौँ, हामी कहिलेकाहीँ निर्णय गर्दै गर्दा राजदूतको निर्णय गर्छौँ। यस्तो निर्णय गर्दै गर्दा अनिवार्य रूपमा समावेशी गर्नुपर्ने भन्ने कुरा हाम्रो विधि विधानमा बदलाव गर्न सकिन्छ, गर्नुपर्छ। किन गर्नुपर्ने छ भने यो काङ्ग्रेसको जिम्मेवारी हो। नेपाली कङ्ग्रेसले आफूले गरेर अरूलाई देखाउनु पर्नेछ। हाम्रो नेतृत्वमा हामीले शान्ति प्रक्रिया गऱ्यौँ, हाम्रो नेतृत्वमा संविधान बनायौँ, हाम्रो नेतृत्वमा संविधान जारी गऱ्यौँ। अब यही व्यवस्थाबाट देशभित्रका जात जाति, भाषाभाषी, समुदाय सबैलाई समेट्ने कुरा यही व्यवस्थाभित्र हुन्छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्नेछ। यो सन्दर्भमा केही कुराहरूमा चुक भएको छ, केही गल्ती कमजोरीहरू भएको छ। नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई, मलाई लाग्छ म पार्टीको एउटा जिम्मेवारीमा छु, मैले पनि त्यसलाई स्वीकार गर्नुपर्छ, पार्टीको प्रत्येक तहले स्वीकार गर्नुपर्छ, हाम्रो पार्टीको सभापति पनि स्वीकार गर्नुपर्छ र हामीले कतिपय कुराहरू बदल्नुपर्नेछ, बदलेर समाधान ल्याउनुपर्नेछ। यो किन आवश्यक छ भने यति लामो समय नेपालको राजनीतिक सङ्क्रमणमा व्यतीत भएर गएको छ।
2015 सालमा बीपी कोइराला चुनाव जितिसके पछाडि त्यो बेलामा राजा महेन्द्रले खिचपिच नगरेको भए, यो आनन्दले संसदीय व्यवस्था चलाउन दिएको भए आज नेपालमा राज संस्था पनि रहन्थ्यो होला, केही फरक पर्दैन। जापानमा छ, बेलायतमा छ, नेपालमा पनि रहन्थ्यो होला। तर आज नेपालसँग हेर्नुहोस् त, 15 सालबाट 80 सालमा आइपुग्दै गर्दा 65 वर्षको संसदीय अनुभव हामीसँग हुन्थ्यो। र हाम्रो अड्डा अदालत हामी सबै कुरामा कहाँ पुगिसकेका हुन्थ्यौँ, हामी विकासमा कहाँ पुगिसकेका हुन्थ्यौँ। 30 वर्ष पञ्चायतले हामीलाई कहाँ पछारे पछारे। 48 सालपछि अलिअलि माथि आउन खोजेका थियौँ, माओवादीले अनावश्यक युद्ध थोपर दियो, फेरि हामी पछाडि गयौँ। हाम्रो अर्को 30 वर्ष करिब करिब एक प्रकारले गएर जति प्रगति गर्नु पर्थ्यो गर्न नसकेर गयो। बल्ल संविधान बनेको छ, यत्रो दुःख गरेर संविधान बनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ। अब यसलाई नचलाउँ, अब यसलाई नभत्काउँ, अब यसको विकल्प नखोजौँ, अब यही संविधान, किनभने यही संविधानभित्र यसैभित्र काम गरेर हामीले देशको प्रगति गर्न सक्छौँ, मजाले सक्छौँ। हाम्रो नियत ठिक हुनुपर्छ, हाम्रो सुझबुझ ठिक हुनुपर्छ, हामी मजाले सक्छौँ। त्यसो भए गर्ने के हो त? तपाईँले आज भन्नुभएको जस्तै जुन कुरा यहाँ मान्यज्यूले उठाउनुभयो, साथीले उठाउनुभयो, यसलाई थप सच्याएर लिएर जाने, जुन यसको मर्म हो यसलाई थप समावेशी बनाउने, सबैको प्रतिनिधित्व सुनिश्चित गराउने, पार्टीभित्र जस्तो नेपाली कङ्ग्रेस पार्टीले केही निर्णयहरूमा संविधानको मर्म अनुसार निर्णय गर्ने कुरामा काहीँ हामी चुकेका छौँ। हामीले त्यसलाई स्वीकार्ने, त्यसलाई हामीले सच्याउने, कतिपय कानुनी कुराहरू सुधार गर्ने, यो बाटो जाने। र त्यस पछाडिको महत्त्वपूर्ण कुरा जुन आज तपाईँले उठाउनु भएको छ, हाम्रो एजेन्डा भनेको 1 नम्बर एजेन्डा पनि सुशासन हुनुपर्छ, 2 नम्बर पनि सुशासन हो, 3 नम्बर पनि सुशासन हो। यो सुशासनको एजेन्डाबाटै हामीले विषयहरूलाई टुङ्ग्याउनु पर्नेछ। मेरो अरू धेरै कुराहरू छैन, म यहाँ आज खास कुरा सुन्न आएको। तपाईँहरूले प्रत्येक बोल्नुभएको कुरा मैले यहाँ टिपेको छु। मेरो साथीहरू यहाँ हुनुहुन्छ, उहाँले यसलाई रेकर्ड गर्नुभएको छ। तपाईँहरूको यसै गरिकन सानसानो समूहमा बसेर तपाईँहरूको यस्तै यस्तै प्रत्येक गाउँ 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 घुम्दै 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 कुरा सुन्दै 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 म हिँड्यो। र यो कुरा सुन्ने क्रम मैले मात्र होइन, त्यसैभरि काङ्ग्रेसको साथीहरू हिँड्नुभएको छ। लक्ष्मी खतिवडाजी हुनुहुन्छ यहाँ, अहिले मेरो साथी केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ अहिले हाम्रो तर्फबाट पार्टीको प्रतिनिधि भएर सप्तरी आउनुभएको छ। उहाँ 26 गतेसम्म तपाईँहरूसँग बस्नुहुन्छ। प्रकाशमान सिंह हाम्रो पार्टीको पूर्व महामन्त्री, उप प्रधानमन्त्री, भोलि या पर्सि सप्तरी आउनुहुन्छ, उहाँ पनि तपाईँहरूसँग बस्नुहुन्छ। हाम्रो साथीहरू वडा वडामा आउनुहुन्छ, वडा वडामा टोल टोलमा गएर हामी त्यहाँ गएर तल साथीहरूको कुराकानी सुन्छौँ, यसलाई सुन्छौँ र यसलाई टिप्छौँ। त्यसपछि फर्केर काठमाडौँ जान्छौँ अनि महासमितिको बैठक गर्छौँ। अनि महासमितिको बैठकमा हामीहरू केही कुराहरू पार्टीमा सच्याउनु पर्नेछ, त्यो कुराहरू हामी सच्याउँछौँ। केही कुराहरू अहिले कुरा निस्क्यो, बजेट बनाउँदैछौँ, बजेट बनाउने, काङ्ग्रेस अर्थ मन्त्रालय चलाउने, अनि यत्रो बेला न्यायको कुरा गर्ने र जनसङ्ख्याको आधारमा जसरी विकासको समानुपातिक ढङ्गबाट विकास लिएर जानुपर्ने जुन भइरहेको छैन त्यसलाई सच्याउनुपर्छ भन्ने यत्रो साथीहरूको माग आइसकेपछि मलाई के विश्वास छ भने देशभरि जाँदै गर्दा मैले कुरा सुन्दै जान्छु। अरूतिरबाट अहिले भर्खर यहाँ मान्य दिनेश यादवले, आदरणीय नेताले भन्नुभयो, यहाँको विकास निर्माणका जुन केही 5वटा कुरा उहाँले यहाँको एयरपोर्टको कुरा गर्नुभयो, यहाँ गाईघाटसँग जोडिने बाटोको कुराहरू गर्नुभयो, हुलाकी राजमार्गमा अड्केका कुराहरू गर्नुभयो, यी विषयहरू अरू अब कसले गर्ने हो? हामीले यी कामहरू जुन कुराहरू तपाईँहरूबाट ल्याएको छौँ, हामीले कुराहरू सुनेका छौँ, यो कुराहरूलाई हामीले टिपोट गर्दै जाने र यो पटकको बजेटमा पनि व्यापक सुधार गर्ने हो, यो पटकको काम गर्ने तरिकामा पनि व्यापक सुधार गर्ने हो। यिनै कुराहरू सुधार गर्ने कुराहरू के छन्, गर्नुपर्ने कुराहरू के छन् भनेर तपाईँहरूसँग कुराहरू सुन्न आएको, तपाईँहरूसँग कुरा टिप्न आएको। तपाईँले दुईवटा तिनवटा कुरा महत्त्वपूर्ण कुरा आज यो छलफलमा मलाई बताउनु भएको छ। एउटा स्वास्थ्यको बारेमा कुराकानी गर्नुभयो, मलाई खुसी पनि लागेको छ तपाईँहरूले स्वास्थ्यको कुराकानी धेरै जोडले उठाउनु भयो। हिजो नेपाली कङ्ग्रेसकै सरकार हुँदै गर्दा म नै स्वास्थ्य मन्त्री थिएँ। स्वास्थ्य बिमाको कानुन मैले नै बनाएर आएको हो, त्यो स्वास्थ्य बिमा लागू पनि गऱ्यौँ। तर हामीले लागू गरेको स्वास्थ्य बिमा अहिलेको यतिमा गएर टुङ्गिने हो त मैले सुरु गरेको कार्यक्रम मात्र हो। स्वास्थ्य बिमाको त्यसको कल्पना के हो भने कुनै पनि नेपाली नागरिक यति धेरै दुःख गरेर ऊ गरिबीबाट बाहिर निस्कन्छ। मैले यति धेरै केस देखेको छु कि बल्ल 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 एउटा छोरा वा छोरी, छोरा कतार जान्छ, दुःख गरेर काम गरेर पैसा पठाउँछ, सानो या एउटा घर बनाएको हुन्छ, सँगसँग बालाई वा आमालाई मुटुको रोग लाग्छ वा किडनीको रोग लाग्छ वा परिवारको अरू कुनै सदस्यलाई लाग्छ, उपचार गर्न गएपछि त्यो कङ्गाल हुन्छ अनि आएर कमाएको फेरि त्यो गरिब हुन्छ। वर्षको 5 लाख मान्छे यसरी गरिब हुँदो रहेछ, रोगको उपचार गर्न नसकेर। यो बेहाल छ। उपाय के हो त भन्दा उपाय चाहिँ प्रत्येक नेपालीलाई स्वास्थ्य बिमा गराउने, नेपालको अरबपति विनोद चौधरीले पनि बिमा गर्नै पर्छ। तपाईँको यो गाउँको एउटा सर्वसाधारण यहाँ केही नभएको सुकुम्बासीले पनि बिमा गर्नै पर्छ। सुकुम्बासीसँग पैसा तिर्ने पैसा छैन, बिमा गर्ने पैसा छैन भने गाउँपालिकाले हालिदिन्छ।
खरबपति छ भने त्यति नै पैसा तिर्छ, मैले पनि तिर्छु, मान्यजीले तिर्नुहुन्छ, हामी सबैले आफ्नो हैसियत अनुसारको बिमाको पैसा तिर्नुपर्छ। र सबैको बिमा भइसकेपछि खुद्रोको अलिकति पैसा जम्मा हुन्छ। अब तपाईँ मध्ये हामीहरूमध्ये जो उपचार गर्न गए पनि, कोशी अञ्चल अस्पतालमा गए पनि, प्रादेशिक अस्पतालमा गए पनि, गजेन्द्र नारायण सिंह अस्पतालमा गए पनि वा निजी अस्पतालमा गए पनि, 20 लाख लागे पनि, 40 लाख लागे पनि खल्तीबाट बिमाको कार्ड टेबलमा राखिसकेपछि 1 रुपियाँ पैसा पनि नदिइकन उपचार गरेर घर फर्किने व्यवस्था गर्ने कानुन बनाएर आयो। अब गर्ने के हो? हामीले बनाएर आएको यो कानुनलाई, मै स्वास्थ्य मन्त्री हुँदै गर्दा बनाएर आएको कानुनलाई अहिले काङ्ग्रेस सरकार भएको बेलामा यसलाई जसरी हुन्छ कार्यान्वयनमा लिएर जाने हो। यो कार्यान्वयनमा लिएर जानलाई फेरि कार्यान्वयनमा लान्छु भनेर मात्र हुँदैन, हाम्रो सेवा दिने ठाउँहरू बलियो हुनुपर्छ। आज मैले त्यही भएर गजेन्द्र नारायण अस्पताल हेर्न आएँ। यो राजविराजको अस्पताल हेरेर आइसके पछाडि अब यहाँबाट फर्किन्छ के काम गर्नुपर्नेछ। पहिला म नै स्वास्थ्य मन्त्री हुँदै गर्दा आउँदै गर्दाखेरि गरेको के निर्णयहरूसँग पनि त्यो जोडिएको छ। अहिले त्यहाँ जुन भवनहरू बन्दैछ, सकिने अवस्थामा बनेको छ। यो भवन सहरी विकास मन्त्रालय हाम्रै नेतृत्वमा छ। हामीले तुरुन्त बाँकी रहेको भवनको कामहरू सकाएर ठेकदारको 2-3 महिनालाई समय दिएर त्यसलाई काम सम्पन्न गरेर भवन हस्तान्तरण गर्नु छ। भवन हस्तान्तरण गरेपछि यो 300 बेडको अस्पताल बन्छ। 300 बेडको अस्पताल बनिसकेपछि यहाँ एक वर्षभित्रमा यहाँ डाक्टरी पढाउने कुरा सुरु गर्न सकिन्छ। गजेन्द्र नारायण अस्पतालमा डाक्टरी पढ्ने विषय पनि सुरु हुन्छ। यो 300 बेडको अस्पताल हुन्छ। अनि त्यसपछि बल्ल तपाईँहरूमध्ये सबै बिमा गरेको मान्छेले, नभए खल्तीमा बिमाको कार्ड छ, सेवा लिन पाएन भने के अर्थ? सेवा लिने ठाउँ पनि बन्नुपर्छ। अनि सेवा लिने ठाउँ कहाँ बनाउनु पर्ने छ भने यो अस्पताललाई बनाउनु पर्ने छ, जो तपाईँहरूको बिचमा आज छलफल गर्न आइसकेपछि यसले मलाई थप यो विषयको बारेमा थप ज्ञान पनि भएको छ, थप यसको निम्ति एउटा जिम्मेवारी बोधका साथमा म यहाँबाट फर्किएर काठमाडौँ जाँदैछु। यो तपाईँहरूले मलाई बताउनु भएको कुरा हो। लगायत अरू थुप्रै विषयहरू छन्।